नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। नेपालमा पछिल्लो 24 घण्टामा 3093 जना कोरोना संक्रमित थपिए। कुल संक्रमितको संख्या 1,39,000 नाघ्यो। कोरोना संक्रमितको उपचार निशुल्क गर्न नेकपा भित्रै आवाज उठ्थे। अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालद्वारा माग। मलेसियन रिङ्गेट सहित तासको खालबाट मोरङको रतुवामाईबाट 12 जना पक्राउ। सुनसरीको इटहरीबाट पनि 9 जना पक्राउ। मोरङको विराटनगर 16 को भित्री सडकमा लागू औषध सहित 2 पक्राउ। पक्राउ पर्नेमा विराटनगर 15 का शम्भु शाह, बिकी राई। धरान 3 मा टेम्पो दुर्घटना हुँदा 4 जना घाइते। घाइतेहरूको बीपी प्रतिष्ठानमा उपचार हुँदै। र धरान 7 शान्तिपथस्थित खहरे खोलामा स्थानीयवासीहरूले फोहोर फाल्दा छिमेकीहरूलाई स्वास्थ्य जोखिममा। अब खबर विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 3093 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 1,39,129 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरि पछिल्लो 24 घण्टामा 2108 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 96,601 पुगेको छ। हाल देशभर 41,755 जना सक्रिय संक्रमित रहेका छन्। मंगलबार थप 8 जनाको ज्यान गएको छ। ज्यान जानेको संख्या 765 रहेको छ। कोरोना संक्रमितको उपचार निशुल्क गर्न नेकपा भित्रै आवाज उठेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालले कोरोना संक्रमितको उपचार निशुल्क नगर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गर्नुभएको हो। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकको जीवन रक्षा सरकारको दायित्व भएको भन्दै कोरोनाको परीक्षण र उपचार निशुल्क गर्न माग गर्नुभएको थियो। यता वरिष्ठ नेता माधव कुमार नेपालले विज्ञप्ति जारी गर्दै निशुल्क उपचार नगर्ने निर्णय लिनु आपत्तिजनक भएको बताउनु भएको छ। संकटको समयमा राज्य नागरिकको साथमा हुनुपर्ने नेता नेपालको भनाइ छ। सरकारी निर्णय गैरजिम्मेवार रहेको भन्दै उहाँले तत्काल फिर्ता लिन भन्नुभएको छ। जुवाको खालबाट मोरङ प्रहरीले मलेसियन रिङ्गेट सहित 12 जनालाई सोमबार नियन्त्रणमा लिएको छ। मोरङको रतुवामाई नगरपालिका 7 जामबाडीबाट जुवाको खालबाट 12 जना पक्राउ परेको मोरङ प्रहरी प्रवक्ता डीएसपी मानबहादुर राईले बताउनुभयो। पक्राउ पर्नेमा रतुवामाई 7 का गोपाल कटुवाल, गणेश कार्की, दिनेश बस्नेत, नरेन्द्र रिजाल, गणेश गौतम, नन्दराज फुयाल, फणिन्द्र बुढाथोकी, झङ्कराज कोइराला, रामभक्त भट्टराई, सन्तोष रिजाल, राम कार्की र मनोज उप्रेती छन्। उनीहरूको साथबाट 12 बुङ तास र 14,270, 600 मलेसियन रिङ्गेट साथै को 32 प 5192, को 35 प 6186 र को 22 प 9379 नम्बरको मोटरसाइकल पनि नियन्त्रणमा लिएको छ। उनीहरूलाई जुवा ऐन अन्तर्गत कारबाही अगाडि बढाउने भएको छ। यस्तै इलाका प्रहरी कार्यालय इटहरीको टोलीले नगद सहित 9 जना जुवाडेलाई पक्राउ गरेको छ। इटहरी 8 रत्न अधिकारीको घरको तेस्रो तलामा तास खेल्दै गरेको अवस्थामा 20,380 रुपैयाँ सहित 9 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूको साथबाट 3 बुङ तास पनि बरामद गरेको छ। प्रहरीले घरधनी रत्न अधिकारीलाई पनि पक्राउ गरेको छ भने अन्य पक्राउ पर्नेमा इटहरी 8 का 55 वर्षीय हरेम्ब भट्टराई, 53 वर्षीय शेखर चौधरी, इटहरी 6 का 48 वर्षीय महेश बराल, इटहरी 9 का 45 वर्षीय डिकबहादुर कार्की, इटहरी 8 का रामनाथ हरिजन, 46 वर्षीय भीम भुजेल, 56 वर्षीय रामबहादुर कार्की र 49 वर्षीय रङ्गनाथ रिजाललाई पक्राउ गरिएको छ। उनीहरूलाई मुलुकी अपराध संहिता 2074 अनुसार कारबाही अगाडि बढाइने प्रहरीले जनाएको छ।
मोरङको विराटनगर उपमहानगरपालिका 16 को भित्री सडकमा लागू औषध सहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा विराटनगर 15 का 31 वर्षीय शम्भु शाह र सोही ठाउँका 30 वर्षीय विकी राई पक्राउ परेका हुन्। उनीहरूको साथबाट डाइलेक्स टीसी 62 बोतल, नाइट्रोजन ट्याब्लेट 187 पिस, स्पास्मो प्रोक्सिभन ट्याब्लेट 238 पिस बरामद गरिएको छ। 1 नम्बर प्रदेश प्रहरी कार्यालयबाट सादा पोसाकमा खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय मोरङलाई बुझाएको हो। उनीहरूमाथि लागू औषध कारोबार ऐन 2033 अनुसार कारवाही अगाडि बढ्ने प्रवक्ता राईले जानकारी दिनुभयो। धरानमा दोस्रो पटक 200 संक्रमितको संख्या नाघेको छ। यसअघि एकै दिन 211 जना संक्रमित पुष्टि भएको थियो। धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताका अनुसार नगरका विभिन्न वडामा लिएको स्वाब रिपोर्टमा 206 जनामा कोरोना देखिएको हो। धरानमा कोरोना भाइरस संक्रमितको संख्या 200 पार गरेको यो दोस्रो पटक हो। आइतबार एन्फा क्वारेन्टिन र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको स्वाब सङ्कलनका आधारमा संक्रमित देखिएका हुन्। धरानमा कुल संख्या 2213 पुगिसकेको छ। यता सुनसरीको बराह क्षेत्र नगरपालिकामा पनि दुईजना कोरोना संक्रमितको ज्यान गएको छ। सोमबार 11 नम्बर वडाकी महिलाको मृत्यु भएको हो। उनी होम आइसोलेसनमा बस्दै आएकी थिइन्। त्यस्तै बराह क्षेत्र 6 का 79 वर्षीय पूर्व व्यापारीको पनि उपचारको क्रममा मृत्यु भएको छ। वडाध्यक्ष उद्धव पोखरेल मधुमेह तथा उच्च रक्तचापको समस्या रहेको थियो। धरान 3 पुरानो बजार सडक खण्डमा टेम्पो अनियन्त्रित भई दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। को 2 ह 6436 नम्बरको टेम्पो दुर्घटना हुँदा इटहरी 3 का टेम्पो चालक दाछिरिङ शेर्पा, 39 वर्षीय उर्मिला खड्का, उनका 8 वर्षका छोरा समीक्षा खड्का, 6 वर्षीय छोरा ओस्कार खड्का र इटहरी 2 की 40 वर्षीय देवीमाया सार्की घाइते बनेका हुन्। उनीहरूलाई तत्काल उपचारको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आकस्मिक कक्षमा राखिएको थियो। टेम्पोलाई वडा प्रहरी कार्यालय धरानले नियन्त्रणमा लिएको छ। उनीहरूको विभिन्न भागमा चोट लागेको छ। ओस्कारको भने दाहिने कन्सर्टमा चोट लागेकाले बोल्न नसक्ने अवस्थामा रहेको क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीले जनाएको छ। धरान 7 शान्तिपथ स्थित खहरे खोलामा स्थानीय बासिन्दाहरूले फोहोर फाल्दा छिमेकीहरूलाई स्वास्थ्य जोखिम बढेको छ। खहरेमा फोहोर फाल्न मनाही गरिए पनि स्थानीयले रातको समयमा फोहोर फालेका कारण स्वास्थ्य जोखिम बढेको हो। धरान 7ले फोहोर मैला नगर्नु भनेर सार्वजनिक सूचना पनि राखेको छ। खहरेको पसलमा ठेलामा चटपटे लगायतको व्यापार गर्नेहरूले पनि फोहोर मैला खहरेमा नै फ्याँक्ने गरेका छन्। स्थानीय गणेश खलेले खहरेको पुल छेउमा ठेला चलाउनेहरूले फोहोर फाल्ने गरेको बताउनुभयो। अर्का स्थानीय सन्दीप राईले खहरे छेउका स्थानीयवासीहरूले चर्पीको सेफ्टी ट्याङ्की सिधै खहरेमा हाल्ने गरेको बताउनुभयो। धरान 7 का अध्यक्ष जीवन सुवेदीले पटक पटक जानकारी दिए पनि अटेर गरिरहेकाले अब कारवाहीको प्रक्रिया अगाडि बढाउने बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा पछिल्लो 24 घण्टामा 3093 जना कोरोना संक्रमित थपिए। कुल संक्रमितको संख्या 1,39,000 नाघ्यो। कोरोना संक्रमितको उपचार निशुल्क गर्न नेकपा भित्रै आवाज उठ्थे। अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालद्वारा माग। मलेसियन रिङ्गेट सहित तासको खालबाट मोरङको रतुवामाईबाट 12 जना पक्राउ। सुनसरीको इटहरीबाट पनि 9 जना पक्राउ। मोरङको विराटनगर 16 को भित्री सडकमा लागू औषध सहित 2 पक्राउ। पक्राउ पर्नेमा विराटनगर 15 का शम्भु शाह, विकी राई। धरान 3 मा टेम्पो दुर्घटना हुँदा 4 जना घाइते। घाइतेहरूको बीपी प्रतिष्ठानमा उपचार हुँदै। र धरान 7 शान्तिपथ स्थित खहरे खोलामा स्थानीयवासीहरूले फोहोर फाल्दा छिमेकीहरूलाई स्वास्थ्य जोखिममा। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।